पनि प्रख्यात हुनुहुन्छ होइन, यो भैँसीको विषयमा भनिदिनुहोस् त,
अब यो के भने मेन त अब यहाँ पहिला हजुर पहिला त अब यो इन्डियाबाट भैँसी खरिद गरेर यहाँ नेपाललाई बसालामा काटेर चाइना पुऱ्याउने भनेको छ।
अलि ठुलो स्वरले भन्नु।
हाम्रो त कुनै पनि देशको विकास भनेको त्यसको इतिहास, त्यसको पहिचानबाट हुन्छ। हाम्रो पहिचान भनेको बुद्ध धर्म हो, बुद्धले संसारभरि चिनिएको छ होइन। अनि इन्डिया र चाइनाको सेतु हुनुपर्ने हामी बुद्धको दर्शनबाट हुनुपर्ने, बुद्ध धर्मलाई यहाँ अनुसन्धान गर्न त्यसमा चिन्तनको विषयमा विकास हुनुपर्नेमा यहाँ चाहिँ बसाला बनाएर अनि मासु उता सप्लाई गर्ने जुन निर्णय हस्ताक्षर मतलब सम्झौता गरेको छ, त्यो चाहिँ एकदम विरोध गर्नुपर्ने छ होइन। त्यो चाहिँ रोकिनै पर्छ। र अब अर्को
यसको वैज्ञानिक कारण के छ, यो थोरै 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 भनिदिनुहोस्।
वैज्ञानिक कारण के भन्दाखेरि कुनै पनि पहिला विश्व इतिहासमा हेर्ने भने 18औं शताब्दीको अन्त र यो 19औं शताब्दीको सुरुवाततिर चाहिँ यो युरोप विकसित जुन यो औद्योगिक क्रान्ति भयो, त्यति बेला चाहिँ जुन उत्तर अमेरिका जुन गरिबी देशहरू थिए त्यहाँ चाहिँ यो पशुपालन गराएका क्याटल रेजिङ भनेको चाहिँ एकदम गाई पालनहरू गर्नको लागि चाहिँ जङ्गलहरू फडानी गरेर त्यहाँ बृहत मात्रामा पशुपालन गर्यो। त्यो पशुपालन गर्नलाई जुन जङ्गल फडानी गरेको जुन तापक्रम बढेपछि त्यहाँ भएको चाहिँ मतलब समुद्रको सतह बसेर बढेर होइन, तापक्रम उसले जलवायु परिवर्तन भएर टापुहरू नै विस्थापित भएको छ, त्यहाँको जनसङ्ख्या नै विस्थापित भएको छ, त्यति क्षति भएको छ। त्यसरी नभए पनि हाम्रो चाहिँ साइड इफेक्टहरू हुन्छ यहाँ। किन भन्दाखेरि जति मासु बढाउन मतलब पशुलाई बढाउनु पर्यो त्यसको लागि अलिअलि त्यो जङ्गलहरू फडानी गर्नै पर्छ। अब त्यो खरबौँ रुपियाँको प्रोजेक्ट छ भने होइन, अनि त्यसपछि त्यो त छँदैछ, त्यसमा चाहिँ अब त्यसबाट स्वास्थ्यको हिसाबले पनि नकारात्मक कुराहरू छन्, अब रोगहरू पनि भइहाल्छ। अर्को चाहिँ हाम्रो मेन नेपालको समस्या भनेको चाहिँ गाईको हो। किनभने मैले चाहिँ अब यो 70 सालभन्दा पहिला यो सडकको गाईहरूको उद्धार गर्दै आइरहेको छु नि त, म त्यस विषयमा चासो राख्दै सामाजिक सञ्जालमा मान्छेहरूलाई जोड्दै आइरहेको छु। अनि त्यो गाईहरू चाहिँ हाम्रो नेपालले सम्हाल्न नसकेको अब लुकीछिपी तस्करी त कति जान्छन् जान्छन् गाईहरू होइन। अनि यो मेन नेपालीहरूको यो एकदम अप्ठ्यारो कुरा नै मतलब गाई राष्ट्रिय जनावर त भन्दैछ, तर गाई बाछाहरू नपाल्ने अनि यिनीहरूलाई कसरी ट्याकल गर्ने मिलाउने भन्दाखेरि चाहिँ यो एउटा यसमा चाहिँ देखाउने बेलामा चाहिँ भैँसी राँगा भनेको छैन, ती गाई बाछा पनि जान्छन्। अनि राष्ट्रिय जनावर अब यहाँ धार्मिक पशुपतिनाथ मन्दिरको आधाभन्दा बेसी त नन्दी छन् नि त पहिला त्यहाँ होइन, नन्दी भगवान् छन्। अब त्यसरी विश्वभरिका हिन्दूहरूले मानेको आस्थाको केन्द्र अब यहाँ बसाला भनेपछि त्यो एउटा बुद्धको पनि दर्शनमा त्यो पनि उस भएर ओझेलमा पार्यो। अर्को हाम्रो यो जुन सनातनी धर्म आस्था छ त्यो पनि भयो, त्यसमा पनि एउटा उसले उ गर्छ, घाटा ल्याउँछ। अनि त्यसपछि अर्को चाहिँ अब यहाँ रोगहरूको कुरा पनि त्यो कोरोनाबाटै थाहा हुन्छ, इन्डियाको के अरे चाइनाको उसबाट कोरोना निस्क्यो, जुन मासु उसबाट चमेरोबाट आयो भने चाहिँ यहाँबाट पनि आउँछ रोग, त्यस रोग पनि त्यसबाट विभिन्न रोगहरू पनि निस्किन्छन्। त्यो चाहिँ नेपालीहरूको लागि चाहिँ कुनै कुरामा पनि हित छैन, सांस्कृतिक हिसाबमा पनि छैन, धार्मिक हिसाबमा पनि छैन, पर्यावरणमा पनि असर परिहाल्छ। यत्तिकै त अब अस्ति नथाहा पाइकन त्यत्रो यहाँनिर बाढी पहिरो आयो, त्यो धेरै कुराबाट हामीलाई चाहिँ घाटा छ, यो चाहिँ रोकिनै पर्छ।
ए भनेपछि केपी सरकारलाई तपाईँले चाहिँ एउटा वाक्यमा भन्नुपर्दाखेरि के भन्न चाहनुहुन्छ?
यो त अब यो यस्तो छ कि केपी सरकार भनेको जुन अब राजनीतिक हिसाबले नजाने हो, तर एमाले जुन चाइनासँग पहिलादेखि छ हिमाल पारीको व्यापार भन्छन् होइन, उनीहरूले हिमाल पारीको व्यापार भनेको चाइनाको सामान इन्डियामा सप्लाई गर्ने, मलाई त्यो पहिला बच्चादेखि छ त्यहाँको अब सामानहरू मेन त्यसका लिङ्क नै व्यापारीहरू नै एमालेका नेताहरूसँग छन्। किनभने मेरो सानोदेखि मलाई थाहा छ कि त्यो कुरा चाहिँ। अनि अहिले पनि अब चाइनामा अब कसरी उ गर्ने त, चाइना र इन्डियामा कसरी व्यापार गर्ने चाहिँ अब उनीहरूले चाहिँ अब मासुलाई लिए क्या, अनि यो चाहिँ रोक्न पर्छ। उहाँहरूको व्यापारीहरूको लागि हितको लागि गर्नुभएको होला, तर जो पहिलादेखि व्यापारी ती व्यापारी झन् रोडपतिबाट करोडपति, करोडपति खरब अरबपति भइसक्यो। हामीले देखेका बच्चादेखि देखेका प्रजातन्त्र आएदेखि देखेका व्यापारीहरूको लागि मात्रै हो, यहाँ जनतालाई केही छैन। त्यही भएर जनताको हितको लागि हो भने चाहिँ यो चाहिँ रोक्नै पर्छ, देशको जनताको लागि हितको लागि चाहिँ रोक्नै पर्छ।
हस्, धेरै धेरै धन्यवाद। त्यसै गरी यहाँ आमा,
धन्यवाद। म यो माइती घरमा आएर बसेको 9 महिना भयो।
तपाईँको माइती हो क्या यो?
यो माइती घर अब माइती नै भयो। मेरो घर पहिला धादिङ हो, अहिले चितवन हो बसाइ चाहिँ।
केमा आउनु भएको?
यो राष्ट्र, हिन्दू जनता, यो पृथ्वी, यो माटोले अति दुःख पाए रोयो भनेर खप्न नसकेर अनि यो माइती घरमा आएर बसेको 9 महिना भयो।
9 महिना यहाँ बसेकै 9 महिना भयो तपाईँ।
9 महिनै भयो, मेरो दिनदिनै हाजिरी भइरहेछ, 9 महिना भयो।
अनि किन बस्नु भएको? बस्नु चाहिँ
अब यो देश त सबै गइसक्यो। एउटा हामीले चाहिँ हाम्रो नेपाल भनेको छ, नाम मात्रै हाम्रो नेपालमा छ, विदेशीको इसारामा देश गइसकेको छ। अनि त्यो अनि जनताहरूले दुःख पाइरहेका छन्। अनि सरकारमा बस्ने, सत्ता चलाउने यी प्रधानमन्त्रीहरूले पटक पटक 2-3 महिना 4 महिनामा फेरिरहेका छन्। आफू आफू गणतन्त्र उनीहरू चाहिँ गरिरहेका छन्। तर यो जनतालाई नचाहेको व्यवस्था गणतन्त्र ल्यायो र पनि हामीले चाहिँ जनताहरूले 18 महिनासम्म त 18 वर्षसम्म त भोगेर आज 18 वर्षसम्म पनि 17,000 मान्छे मारेर ल्याएको गणतन्त्रले जनतालाई शान्ति दिँदैन भने अब किन मान्छ त यो जनताले चाहिँ आज माइती घरमा यसरी बसिरहेका छन्। प्रत्येक जनता जतासुकै पनि बसिरहेका छन्। चाइना इन्डिया जानुभयो, भैँसी लिएर आउनुभयो, राँगा लिएर आउनुभयो, त्यस्तो हामीलाई त हामी त गाई पूजा गर्ने हो। गोरुले जोत्थ्यो पहिला पहिला, अहिले नि गाउँ पहाड पहाडमा जोत्दैछ। हामी त्यस्तो मानेर गोरु पूजा गाई पूजा गरेर बस्ने हाम्रो हिन्दू धर्मलाई धर्मनिरपेक्ष बनाएर भैँसी ल्याउने रे। हामीलाई भैँसी चाहियो त हामी यहीँ हाम्रै नेपालमा उत्पादन गर्छौँ, हामीले दुध दुहेर खान्छौँ। तर अहिले त फेरि केपी सरकारले चाइनामा चाहिँ मासु पठाउने भन्ने चाहिँ अहिले सम्झौता गरेको यो घोर विरोध जनताले गर्नुपर्छ। हामी यस्तो कुरामा हामी भन्न गर्न सक्दैनौँ। हामीलाई यस्तो हत्या हिंसा हामी मन पराउन सक्दैनौँ। हामी खाँदा नि खाँदैनौँ, अर्कोले चाहिँ हत्या हिंसा गरे हामी मन पनि पराउँदैनौँ।
9 महिना भइसक्यो तपाईँ यहाँ माइती घरमा बस्नु भएको।
9 महिना भयो। अब 9 महिनाको हामीले चाहिँ अब के निष्कर्ष निकाल्दैछौँ भने अब माग लागेपछि यो सरकार यो गणतन्त्रलाई फालेर अब हामी फाल्नै पर्छ सबै जनता भएर। किन उनीहरू असफल भइसक्यो नि त सत्ता त उनीहरूले त हत्या हिंसा चोरी चकारी गरेर चाहिँ यो देशलाई मारेर जनतालाई रुवाएर देश विदेशीको हातमा पुर्याइसके भनेपछि अब यो गणतन्त्र असह्य भयो हाम्रो नेपाललाई। हामी यो भैँसी गणतन्त्र हामी मान्न पनि सक्दैनौँ।
भैँसी गणतन्त्र हो यो कि भैँसी तन्त्रै हो?
भैँसी गणतन्त्र हो, भैँसी गणतन्त्र हो, हामी यो मान्न पनि सक्दैनौँ। अब यो सरकार असफल भइसक्यो, तर सरकारले हट गरेर जनताहरूले सडक हेरेर हामी सत्ता फाल्छौँ, हामीलाई यो सत्ता चाहिँदैन भन्दाखेरि पुलिस लाएर हतियार अगाडि तेसारेर बन्दुक हान्न लाउने, गोली हान्ने, तर डन्डी हान्न लाउने जनतालाई अब गर्न पाउँदैन। अब हामी ब्यानल बोकेर सरकार यो ब्यानल हेर, हामीले ब्यानल बनाएको छौँ माइती घरमा, यो ब्यानल हेर तिमीले सही सत्य ढङ्गले देश चलाएको छौ भने तिमीलाई हामी स्वागत गर्छौँ, होइन तिमी असफल भइसकेका छौ भने हामी तिमीलाई खारिज गर्ने हो। अब सङ्घीय गणतन्त्र खारिज भनेर हामी जाँदैछौँ अब माग लागेपछि। अब यो कारणले देशले पनि दुःख पायो। जुन हाम्रो राष्ट्रियता, राष्ट्र भनेको हाम्रो राज्यमा राजा भएको देशमा हाम्रो राजै हुनुपर्छ होइन, जे हामीले पुर्खाले मानिआएको हामी त्यही नै मान्नुपर्छ, हामी अरू धर्ममा जान पनि सक्दैनौँ।
हजुर हस् आमा,
यसमा धन्यवाद छ।
हस् हस् आमालाई धेरै धेरै धन्यवाद। ल साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। विशेष गरेर तपाईँको आजको आवाज के सुनियो भने यहाँनिर तपाईँको भारतबाट तपाईँको भैँसी ल्याएर नेपाललाई चाहिँ रगतको आहाल बनाएर चाइना सप्लाई गर्ने जुन सम्झौता भयो त्यो सम्झौता खारेज गर भनेर यहाँ नेपालका शाकाहारी साथीहरू हजारौँ उपस्थित भएर भैँसी मुखे केपी सरकार चाहिएन, नेपाललाई बधशाला बनाउन पाइएन, भैँसी मारा केपी सरकार चाहिएन, नेपाललाई पाइखाना बनाउन पाइएन भनेर ठुलो नारा घन्काएको चाहिँ मैले सुने। त्यसै गरेर अब यो नेपाल सरकारले पनि, केपी सरकारले पनि यो सुनोस् र सम्बन्धित पशु मन्त्रालयले, कृषि मन्त्रालयले पनि सुनोस्। यो जनताको आवाज सुनेन भने चाहिँ यहाँ जताततै जाँड भट्टीहरू छन् रे, त्यो जाँड भट्टीमा लगेर राँगालाई जाँड खानिदिएर एक टडक राँगा सिंहदरबार, एक टडक राँगा बालुवाटार, एक टडक राँगा तपाईँको सांसद भवन र बालकोटमा पनि हामी भैँसी निर्यात सम्झौतालाई खारेज गरिदिनु हुन म पनि हार्दिक अनुरोध गर्दछु। यहाँहरूको मिडियालाई पनि धेरै धेरै धन्यवाद। छोड्छौँ भन्ने चाहिँ साथीहरूको चाहिँ ठुलो चाहिँ नारा घन्केको सुनियो।
माइतीघर मण्डलामा जसरी चाइनासँग नेपालले सम्झौता गरेर आएको मासु निर्यातको विषय थियो नि, यो विषयवस्तुमा तपाईँले आज एउटा अभियानै चलाउनु भयो होइन?
हजुर
विशिष्ट व्यक्तिहरू विभिन्न चाहिँ शाकाहारीसँग सम्बद्ध व्यक्तिहरू आएर यहाँ चाहिँ यसरी एउटा चाहिँ कार्यक्रम गरेर राज्यलाई खबरदारी दिनुभयो होइन? एउटा चाहिँ यो हिंसक कार्य हो भनेर चाहिँ तपाईँ भन्नुहुन्छ?
हजुर, विशेष गरेर तपाईँको एउटा सबभन्दा प्रमुख कुरो यो बुद्ध भूमि पशुपतिनाथको देश, अहिंसा परमो धर्म भनेको छ धार्मिक हिसाबमा।
हजुर।
त्यो हिसाबमा गाई मात्रै होइन भैँसी पनि मार्न पाइँदैन होइन।
ए
त्यसै गरेर तपाईँको वैज्ञानिक कुरा गर्ने हो भने पनि एउटा 8वटा गाडीको धुवाँ बराबर त एउटा चाहिँ जनावरले त्यो दिशा गरेको गोबर हुन्छ नि, गौत हुन्छ नि, दिशा पिसाब, त्यसबाट मिथेन ग्यास निस्किन्छ होइन। त्यसले पर्यावरणमा हामीले फेर्ने अक्सिजनमा एकदमै प्रभाव पार्छ, नकारात्मक प्रभाव। त्यही कारणले त्यो कारणले, वैज्ञानिक कारणले पनि यो ठिक छैन।
सजिलो हुनुको यो काम चाहिँ राम्रो गर्यो है भनेर यहाँका नेवारी समाजहरूले भन्दैछन्, तपाईँले फेरि विरोध गर्दै हुनुहुन्छ।
त्यही त तपाईँको सब होइन, यस्तो कुरा तपाईँको यो संस्कृति भनेको तपाईँको दुई किसिमको हुन्छ, संस्कार भनेको दुई किसिमको हुन्छ, एउटा सुसंस्कार, एउटा कुसंस्कार होइन। कुनै पनि प्राणीको हत्या गर्नु भनेको कुसंस्कारै हो। जसरी पहिला सती प्रथा, एकजना मान्छे मऱ्यो भने तपाईँको चाहिँ उसको दसौँजना श्रीमती हुन्थ्यो होइन, त्यो बेला त्यो सुसंस्कार भनिन्थ्यो।
हजुर,
अहिले चाहिँ त्यो कुसंस्कार भएर चन्द्र शमशेरले सती प्रथाको अन्त गर्नुभयो। भनेपछि अहिलेको केपी सरकारले पनि यो चाहिँ तपाईँको जुन चाहिँ पशु हत्या होइन, पशु बलि होइन, यसलाई अन्त गर्यो भने त उहाँको पनि चन्द्र शमशेरको जस्तै इतिहासमा नाम रहने भयो। त्यही कारणले गर्दाखेरि रोजगारको दृष्टिकोणले तपाईँको अन्य जस्तो 1 किलो मासु उत्पादन हुनलाई तपाईँको 10 किलो अन्न चाहिन्छ, 1 लिटर दुध उत्पादन हुनलाई तपाईँको 10 लिटर पानी चाहिन्छ। त्यही कारणले गर्दाखेरि पानी र अन्नको त यो त दुरुपयोग भयो नि त। मान्छेको मेहनत पनि एकमुष्ट रूपमा चाहिँ मासुमा देखियो, दुधमा देखियो, तर वास्तवमा चाहिँ तपाईँको मेहनतको हिसाबले, आय स्रोतको हिसाबले हेर्ने हो भने चाहिँ तपाईँको कृषिमा चाहिँ उत्कृष्ट छ। पशुपालन भनेको तपाईँको यो एकदम निकृष्ट काम हो। सम्यक आजीविका भन्छ मान्छेले, त्यो भनेको चाहिँ मासु पसल छोड्नुहोस्, भ्रष्टाचार छोड्नुहोस्, नचाहिने काम दुराचार छोड्नुहोस्, राम्रा काममा आउनुहोस् भनेको हो। त्यही कारणले म पनि यो साथीहरूको लय लयमा भन्नै पर्ने स्थिति आयो, भैँसीमुखे सरकार चाहिएन, नेपाललाई पाइखाना बनाउन पाइएन भन्दै यहाँहरूको समयको लागि यहाँहरूको यो मिडियालाई, भिजन न्युजलाई, त्यसै गरेर मुलघरलाई, त्यसै गरेर अन्य सबै मिडियालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भैँसीमारा सरकार चाहिएन, नेपाललाई चाहिँ बदशाला पाइखाना बनाउन पाइएन। धन्यवाद।
हस्, धन्यवाद सर।
यहाँको मेन नारा यही हो।
यही हो।
हस्।
भैँसीको मासु छोडिदिन भन्छन् केपी सरकार, तपाईँ नुन पनि खानुहुन्न भन्नुहुन्छ,
जुन दिन राजा वीरेन्द्रको वंशको सर्वनाश भयो हो, त्यस बेलादेखिको मैले
नुन छोडिदिनु भयो।
नुन छोडेँ,
अरूले एक छाक छोडे, तपाईँले नुनै छोडिदिनु भयो।
चामल छोडेँ अनि चिया खान छोडेँ।
यो नुन नछोड्ने मान्छे माछा मासु खानुहुन्छ कि हुँदैन?
अब नुन त खान हुँदैन भनेदेखि माछा मासु भन्ने कुरो यदि माछा मासु खान हुन्छ, म चाहिँ हुन्छ पनि भन्छु। कसरी हुन्छ भने आफूलाई खान मन लाग्यो भने आफ्नै मासु काटेर खाने, खायो भने त्यसो गऱ्यो भने कसैले तिर्नु पर्दैन, आफ्नो मासु त आफ्नै हो है। होइन अर्काको चाहिँ हो भनेदेखि त तपाईँले एक गिलास पानी पिउनु भयो प्यास लागेर भने त त्यो पानी पचाउन सक्ने तपाईँको शरीरको क्षमता छैन। 10 मिनट पछाडि पिसाब फेरेर नफाली सुख पाउनुहुन्न। अनि के तपाईँले अर्काको मासु खाएको तपाईँले नतिरेर सुख पाउनुहुन्छ कि?
ठिक छ, त्यो धार्मिक कुरा भयो, यहाँ धार्मिक साथीहरूले नि भन्नुभयो होइन। अब विशेष गरेर तपाईँ चाहिँ मान्छे सेतो हो, अनि यो कालो भैँसीको र्यालीमा भैँसी खान हुन्न, अब तपाईँ नखाए भइहाल्यो, अरूलाई किन खान हुन्न भन्दै हिँड्या तपाईँ।
हेर्नुहोस्, यो
तपाईँ नखानुहोस् न, अरूले खाए तपाईँलाई के डिस्टर्ब भयो? तपाईँलाई त कोच्याउन आएको छैन होला।
कुरा ठिक भन्नुभयो तपाईँले। म के भन्छु यसमा भनेदेखि जो हामीले छोराछोरीलाई स्कुलमा मास्टरको साथमा पढाउन पठाउँछौँ नि, हो त्यो पढाउन किन पठाएको? आफैले पढायो हुँदैन थियो हो, मास्टरै खोज्नु पर्यो किन? हो, यो पनि त्यस्तै हो। अब सेतो र कालो भन्ने कुरो हामीले आफूले मात्रै जानेर हुँदैन, आफूले मात्रै थाहा पाएर हुँदैन, आफूले मात्रै अगाएर हुँदैन, आफू मात्रै स्वस्थ भएर हुँदैन। सबै प्राणीले स्वस्थ हुनु पर्यो, सबै प्राणीले बाँच्न पाउनु पर्यो, सबै प्राणीले हाँस्न पाउनु पर्यो, सबै प्राणीले पेट भर्न पाउनु पर्यो। उनीहरूले पनि खुसी साथले बाँच्ने आधार हुनु पर्यो त्यो प्राणीहरूलाई पनि। त्यो प्राणी भन्दैमा हाम्रो मान्छे भएन भन्दैमा तिनलाई समाउँदै काट्दै मार्दै खाने हो र ती प्राणी भनेको को? हाम्रो बितेर गएको पिता पुर्खाको आत्माले शरीर पो नाश भयो त, त्यो आत्मा त बाँकी रहन्छ।
यो तपाईँको चाहिँ धार्मिक आध्यात्मिक कुरा भयो। अहिलेको यङ पुस्ताले तपाईँको कुरो कहाँ मान्छ र? यो त आज वैज्ञानिक युग हो।
जति वैज्ञानिक भने भए पनि यो कुरो नमानी सुखै छैन, यो सत्यको कुरो।
अब अहिलेको युवा पुस्ताले त चम्चाले भैँसी उचाल्छन्। अहिले भर्खर मैले त्यहाँ एउटालाई सोधेको, हामी त चम्चाले भैँसी उचाल्ने भयो भन्नुहुन्छ, अब तपाईँ अर्कोतिर हिँड्नुहुन्छ, के हो यो कुरो?
चम्चाले होइन सक्नुहुन्छ भने त्यो लडेको भैँसीले काँध हालेर काँधले उचालेर त्यसलाई किनार लाउनुहोस्, त्यसको उद्धार गर्नुहोस्। त्यो उचाल्ने त उचाल्ने, चम्चाले उचालेर पुरुषार्थ होइन। त्यो थाकेर गलेर बिरामी भएर लडेको प्राणीलाई काँध हालेर काँधले उचालेर त्यसलाई उद्धार उपकार गर्नलाई त्यतापट्टिको लागि चाहिँ उचालिदिनुहोस्।
हजुरको चाहिँ समय र संवादको लागि धेरै धेरै धन्यवाद। हाम्रो ओम शान्तिबाट साथी हुनुहुन्छ, थोरै आजको विषयमा थोरै जानकारी गराइदिनु होला।
नमस्ते सबैजनालाई, हस्त ओम शान्ति। मेरो नाम राजन रौनियार हो। म एउटा आध्यात्मिक संस्था ब्रह्मकुमारीबाट चाहिँ बिलोङ गर्छु र वास्तवमा हाम्रो यो देवभूमि नेपालमा चाहिँ साथीहरू, हाम्रो भेजिटेरियन सङ्घका साथीहरूले मलाई जानकारी गराउनु भयो। अब यो कस्तो भन्दाखेरि कहिले भैँसीको मासु निर्यात गर्ने, अब यो कुराहरूले गर्दाखेरि म एउटा इन्जिनियर पनि हो, मैले एमएससी पनि गरेको छु स्पिरिचुअलिटीमा, म इन्जिनियर पनि हो अनि मास्टर्स पनि गरेको छु।
ए तपाईँ इन्जिनियर पनि हो, विद्वान व्यक्ति नै हुनुहुँदो रहेछ। तपाईँ माछा मासु खानुहुन्छ कि खाँदैन?
मैले माछा मासु, लसुन, प्याज, दुध, दही सबै छोडिसकेँ सर। मैले
अनि इन्जिनियर भएर नि तपाईँले किन छोड्या त?
होइन, एक्चुली इन्जिनियर कस्तो भन्दाखेरि इन्जिनियरिङ एउटा मेरो पेसाले गर्दाखेरि मैले पढेँ। त्यसपछि म ब्रह्मकुमारीमा लागेँ। ब्रह्मकुमारीमा लागिसकेपछि मैले एमएससी पनि गरेँ स्पिरिचुअलिटीमा, आध्यात्मिकतामा। मैले विभिन्न कुरान गीताहरू सबै स्टडी गरेँ र 21 हप्तासम्म चाहिँ कडा मेडिटेसन गरेर पनि त्यो कुरो कस्तो पायो, जस्तै न्युटन्सले भन्नुभएको छ नि, न्युटन्स थर्ड ल, जस्तो दिन्छौ त्यस्तै पाउँछ, गीतामा पनि भनिएको छ। न्युटन्स थर्डले पनि भन्छ every action has a equal but opposite action. अब जस्तो कर्म गर्छौ त्यस्तो फल पाउँछौ र जुन कर्म हुन्छ त्यसको फर्केर आउँछ भने विज्ञानले पनि भनेको छ भने अब भन्नुहोस् त, एउटा नेपाल सरकारले त्यो भैँसीको मासु ल्याएर जब त्यसलाई कट गरिन्छ, त्यो कट गर्दाखेरिको त्यसबाट जुन त्यो भाइब्रेसन निस्किन्छ, ठिक छ दुई चारजनाले पैसा कमाउलान्, सेतो चम्किलो सुकिलो कपडा लगाउलान्, तर त्यसपछिको जुन त्यो पीडा निस्किन्छ, ब्रह्मकुमारीले आत्माकै बारेमा भन्ने हो र आत्माको भाइब्रेसनको बारेमा भन्यो, जुन त्यो नेगेटिभ भाइब्रेसन निस्किन्छ नि, त्यो नेपाल सरकारको त्यो पेरिफेरीको सबै आत्माहरूलाई पिरोल्छ, जैविक आत्माहरू, त्यो मानव होस्, चराचुरुङ्गी सबै होला। दुई चारजनाले चिल्लो गाडीमा चढ्ला, नेपाल सरकारले क्षणिक पैसा कमाउला दुई चारजनाले, तर त्यो करोडौँ जुन हाम्रो नेपाली जनता छ तिनीहरूलाई चाहिँ फर्स्ट त्यो भैँसीको त्यो कट गर्ने र जुन त्यो भाइब्रेसन हुन्छ नि त्यसले हान्छ हान्छ, त्यो कसैले पनि रोक्न सक्दैन। जसरी एउटा मोबाइलको नेटवर्कले सबै ठाउँमा पुगिरहेको हुन्छ र हामीलाई डाइरेक्ट र इन्डाइरेक्ट हामीले पाउँछ पाउँछ, त्यसरी नै त्यो भैँसीको जुन पीडा आत्माहरूको, चाहे त्यो लुकाएर मारेको होस् चाहे त्यो देखाएर मारेको होस्, त्यो पीडा पाउँछ पाउँछ। र त्यो विचार गर्नुहोस् त, एउटा घरमा जब एउटा सदस्यलाई दुःख पर्दाखेरि 6-7 जनाको सदस्यले दुःख पाउँछ, त्यसको आभास हुन्छ डाइरेक्टली इन्डाइरेक्टली। त्यस्तै गरी त्यो लाखौँ भैँसीहरू र त्यो जीवात्माहरू मर्दाखेरि हामीलाई कति असर पर्छ, यो भनेको एकदम सूक्ष्म कुरा हो। हेर्नु होला, भोलि गएर नेपाली जनता एकदम पीडामा बस्नेछन् यदि यस्तो भने। त्यसले गर्दाखेरि म एउटा हार्दिक अपिल के गर्न चाहन्छु भने, हामीले फोर्सफुल्ली त गर्न मिल्दैन, एउटा आध्यात्मिक संस्थाले हामीले एउटा चाहिँ सत्कार गर्ने हो र मान्छेहरूलाई चाहिँ इन्सिस्ट गर्ने हो पोजिटिभली। त्यो कुरो मान्नुहोस् नमान्नुहोस्, हामीलाई डाइरेक्ट रूपमा चाहिँ हान्छ हान्छ, चाइनालाई फरक नपर्ला, इन्डियालाई फरक नपर्ला, किनभने उनीहरूले सप्लाई गर्छन्, चाइनाले त्यसलाई चाहिँ कन्ज्युम गर्छ। तर नेपाल सरकार जुन त्यो दलाल छ नि, दलाल बनेर जुन त्यो खाना खोजिरहेको छ, त्यो दलालीको पैसा चाहिँ आज होइन 21 जन्मसम्म त्यो कुरालाई हान्छ र नेपालीलाई त्यो कुरालाई डाइरेक्टली इन्डाइरेक्ट छ। त्यसले गर्दाखेरि म एउटा के इन्सिस्ट गर्न चाहन्छु नेपाल सरकारलाई,
भनेपछि तपाईँले अहिले एउटा शब्द प्रयोग गर्नुभयो, दलाल भन्ने शब्द। के यो भारतबाट भैँसी ल्याएर अनि नेपालमा काटमार गरेर यसलाई चाहिँ पाइखाना जस्तो शौचालय चर्बी जस्तो बनाएर अनि चाइना सप्लाई गर्ने चाहिँ नेपालको चाहिँ यो सरकार दलाल मात्रै हो त? यो व्यापारीहरू दलाल मात्रै हो त?
अब अहिलेको कन्टेक्स्टमा भन्नु पर्दाखेरि यो त एकदम नराम्रो वर्ड हो दलाल भनेको।
त देखियो त्यस्तै।
आफ्नो देखियो, 100% देखिरहेको छ, पास्टमा पनि देखिरहेको छ, अनि प्रेजेन्टमा त झन् एकदम म्याक्सिममै दलालहरू देखिरहेको छौँ हामीले। जे कुरोको पनि दलाली गरेर खाने, आफ्नै मान्छेलाई मार्ने, अर्काको चाहिँ गुणगान गाउने, अनि आफ्नै मान्छेलाई मार्ने, अनि दलाली गर्ने, अनि दलालीको खाएपछि के किन ठुलो भयो भन्ने। अहिले जुन यो भैँसीको निर्यात गरेको मासु हो त्यो त दलाली त हो नि, नेपालले प्रोडक्सन गर्न सक्दैन, त्यो इन्डियाबाट ल्याउने हो, चाइनाले बेच्ने हो, दलालीको पैसा खाने हो। अब आफ्नो पौरखले गर्न नसकेको कुरो अर्काको दलाली खाएर चाहिँ राम्रो हुन सक्छ भने हामीले मान्न सक्छौँ?
त्यो भएको भए यत्रो देश विदेशमा अमेरिका डेभलप कन्ट्रीहरूमा किन नेपालीहरू गइरहेछन्? जो दलाली गर्न सक्दैनन् ती विदेश पलायन भइरहेका छन्। यो विद्वान सर्कलका मान्छेहरू जो दलाली गरेर आफ्नै मान्छेलाई मारेर ढाँटेर लुटेर छुटेर गर्छन्, त्यही दलालहरू मात्र यहाँ बसिरहेका छन् क्या।
ठिक छ, त्यसपछि तपाईँ यो सरकारलाई
केपी सरकार हुन्छ नि, केपी शर्मा ओली, अघि एकजना दिदीले भन्नुहुन्थ्यो कि आफूलाई बाँच्नको लागि जसरी तपाईँले अर्काको किडनी उधारो लिनुभयो, त्यसरी अब अर्काको ज्यान मारेर त्यो पैसा कमाएर केपी बा तपाईँ हामीले के पाउँछौँ र हाम्रो नेपाली पुस्ता नेपाली युवाले के चाहिँ समृद्धिको विश्वास गर्छन्? म आफैमा सन्तुष्ट छु, मेरो लागि प्लिज नसोचिदिनुहोस्। मेरो लागि एउटा चाहिँ तपाईँले गर्न सक्नुहुन्छ कृषि क्रान्तिहरू अरू अरू हिसाबले पनि गर्न सकिन्छ, जैविक क्रान्तिहरू गर्न सक्छौँ। अब अरू अरू कुरामा चाहिँ तपाईँले टुरिज्मलाई गर्न सक्छौँ, त्यो अरूलाई हँसाएर खुसाएर आफ्नै नेपाल सरकारमा नेपाल देशमा भएको कुरालाई चाहिँ के अरे विभिन्न मिडियाहरू मार्फत गरेर हामीले कमाइरहेको छौँ त टुरिज्मबाट। किन चाहियो हामीले त्यो भैँसीको त्यो फोहोर राजनीति र किन चाहियो हामीले त्यहाँबाट पैसा? हामीलाई प्लिज हाम्रो युवा पुस्ताको लागि त्यो भैँसीको मासु चाहिँदैन, हामीलाई त्यसलाई रोकिदिनुहोस्, हामीलाई संस्कार दिनुहोस्।
त्यसलाई रोक्नलाई रोक्न भन्नुहुन्छ।
हस् त, ओम शान्ति।
हजुर, धेरै धेरै धन्यवाद। तपाईँ कलाकार हुनुहुन्छ होइन?
हजुर सर, धन्यवाद।
नेपालको चाहिँ उहाँ एकदमै उत्कृष्ट अभिनेत्री पनि हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। र तपाईँ विशेष गरेर यो के कार्यक्रममा आउनुभएको यो खुलाइदिनु होला, के भन्नुहुन्छ त अन्तमा थोरै थोरै शब्दमा।
सरकारलाई त के हुन्छ नि, अब।
हजुर, यो चाहिँ अस्ति भर्खरै एउटा सम्झौता भएको कुरामा चाहिँ आज त्यसकै पशु हित र कल्याणको लागि चाहिँ आज यहाँ हामीले उहाँहरूले गरेको हस्ताक्षरको चाहिँ त्यो हो, त्यसको विरुद्धमा चाहिँ हामीले र्याली निकालेको थियौँ र आज त्यसकैमा हामी सबैजना छौँ।
जस्तो यो भैँसी भारतबाट ल्याएर नेपालमा काटमार गरेर चाइना चाहिँ निर्यात गरेर नेपाललाई धनी बनाउने, नेपाललाई शान्तिभूमि बुद्धभूमि बनाउने भन्ने चाहिँ हाम्रो केपी सरकारको योजना छ भन्ने साथीहरू के अरे भन्नुहुन्छ।
हजुर
तर तपाईँ चाहिँ अब यो बन्द गर्नुपर्छ, यसरी काटमार गर्नु हुँदैन, यसलाई खारेज गर्नुपर्छ भन्नुहुन्छ, यो समय सान्दर्भिक भएर।
हजुर, अवश्य। हजुर, त्यो त एकदमै यो भैँसी मात्रै होइन कि पशुहरूलाई चाहिँ सबैजनालाई जसरी हामी यो पृथ्वीमा चाहिँ मानवलाई जिउने अधिकार छ, हो त्यसरी नै हरेक प्राणीहरूलाई जिउने अधिकार छ। त्यसैले सबैजना यो हिंसा प्रति चाहिँ हाम्रो आजको त्यही नारा नै हाम्रो त्यही नै हो, सबैजना बाँच्ने अधिकार पाउन पर्यो र हामीले जसरी यहाँ पृथ्वीमा हामी हाँसी खुसी बसेका छौँ त्यसरी नै हरेक प्राणीहरू बस्न सक्नु पर्यो र त्यो हामीले सबैले बनाइदिनु पर्यो र प्रधानमन्त्री समक्ष ज्यू पनि हामीले हाम्रो चाहिँ त्यही नै रहेको छ कि हाम्रो यो उहाँहरूले जे सम्झौता गर्नुभयो त्यो एकदमै नराम्रो गर्नुभयो, त्यो छिटोभन्दा छिटो त्यो कुरालाई खारेज गरेर एउटा नेपाललाई सुन्दर शान्त नेपाल बनाउनलाई एकदमै उ गर्न प्रेरित रहोस् भन्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।